Dear friends, before going to watch this video, subscribe to our YouTube channel Darjeeling Skylark and press bell icon for more videos. Thank you.
Yes चुनावी जनसभालाई सफल तुल्याउनुको लागि पाउ कष्ट गरेर आउनुभएका हाम्रो तपाईहरूले बनाइसकेका, तपाईहरूले चुनिसकेका एमपी महोदय राजु बिष्टजी, गोर्खा जनमुक्ति मोर्चा वर्किङ कमिटीका कार्यकारी अध्यक्ष डाक्टर लोक्साङ लामाजी, साथै मञ्चमा आसीन मेरा अग्रज पार्टीका सहपार्टीका कार्यकर्ताहरू, पदाधिकारीहरू, साथै यस जाडोमा पनि बिहानदेखि प्रतीक्षा गरेर बस्नुभएका सम्पूर्ण माटोप्रेमी, जातिप्रेमी जनतालाई मेरो गोर्खे सलाम। 19 तारिकसम्म तपाईलाई भोक लाग्यो नभनिदिनु होला, उभिएकोमा पाउ कष्ट भयो नभनिदिनु होला, ढिलो नभयो भनिदिनु होला, कारण 19 तारिकसम्म मात्र तपाईँको जिम्मेवारी हो। जस्तै 23 तारिक मतपेटी खोल्छ र यता एमपी राजु बिष्टले जितेको हुन्छ र यता एमएलए निरज जिम्बाले जितेको हुन्छ, तपाईँको जिम्मेवारीलाई अगाडि लाने हामी दुईजनाको काम हो। हुनु त मैले पहिला एमपी चुनावमा भनेको यो चुनावभन्दा ठुलो चुनौती हो, चुनौती। तर मलाई यो एमएलए चुनावमा जति पनि घुमे मैले, पद भ्रमणहरू गरेँ, जग्गा जग्गामा गएर सभाहरू गरेँ, घर दैलोमा मलाई अनुभव हुँदै गयो, मलाई एउटा जितको महसुस हुँदै गयो, जनताले मलाई जिताइसकेको जस्तो मलाई महसुस भएको छ। महाभारतको युद्धमा कसले जित्छ भने सबैलाई थाहा भएकै कुरो हो। राम र रावणको लडाइँमा कसले जित्छ भन्ने यो तपाईँलाई थाहा भएकै कुरो हो। तर अहिले के छ भने यो एमएलए चुनाव एउटा राजनीतिक बाध्यता। मलाई कुनै एमएलए हुने सोख थिएन, मैले सपनामा पनि सोचेको थिइनँ म एमएलए हुन्छु, हुनु चाहन्छु भन्ने। किनभने आजभन्दा अगाडि हामीले 9 जना विधायकहरू पश्चिम बङ्गाल एसेम्ब्लीमा पठाइसकेको छौँ। जति जतिजना विधायकहरू गयो सबै बब्लिङ उनीहरू छ, बब्लिङ। आफ्नो पार्टीलाई धोका दिनेहरू, जातिलाई धोका दिनेहरू। हेर्नुहोस् त, अब कसैको नाम म भन्नु चाहदिनँ, दार्जिलिङमा पनि छ, कालिम्पोङतिर पनि छ, खरसाङतिर पनि छ। यो एमएलए भनेको के हो, अब कस्तो कसैले नबुझ्ने। आशीर्वाद दिएरै पठाएको हो यहाँको अध्यक्षहरूले, जनताले पनि खदामाला गरेकै हो। अब कलकत्ता जाँदा त माछा पनि सड्छ, गरम जग्गा हो, माछाको त अब कान खोलेर हेर्छ सडेको छ कि सडेको छैन भनेर। अब यो एमएलए को चाहिँ के खोलेर हेर्नुहुन्छ तपाईँले? यो अचम्मै छ यो एमएलएहरूको। तर अब यो मैले अघि भने चुनावभन्दा ठुलो चुनौती। विनय तामाङ कुनै फ्याक्टर होइन। विनय तामाङ जो जोले त मुङ्गेरीलालको हसिन सपने देख्नु त अस्तिदेखि नै थालेको। एमपी चुनावमा पहिला 1.5 लाख भोट भन्दै थियो, त्यो पछि बिचमा राजु बिष्टजी आउँदा 2 लाख भन्यो, लास्ट लास्टमा त उसले 3 लाख भोटले हामी जित्छौँ भन्दै थियो। जस्तो एमएलए एमपी चुनाव भयो त्यो पछि उसले भन्नु थाल्यो 700ले जितेको पनि जितेकै हो है भन्दै थियो। त्यसको बादमा के भन्दैछ अहिले उसकै पार्टीको एउटा कार्यकर्ताले भन्दैछ एमपी हार्यो भने त के भयो, हाम्रो दिदी त 21सम्म बस्छ भन्दैछ। अब फेरि उनीहरूको मोटामोटी हार कन्फर्म पक्का। अब जो जोको कस्तो सपना, फेरि कलकत्तामा निरज जिम्बा गयो भने त लास्ट बेन्चमा खैनी मार्नु मात्र हो भन्दैछ। ऊ चाहिँ फर्स्ट बेन्चमा बस्छ अरे, ममताको साडी उनी, जिम्बा चाहिँ लास्ट बेन्चमा खैनी मार्दै। पक्का हो, सत्य कुरा बतायौ तिमीले, किनभने म लास्ट बेन्चमा बस्यो भने पनि बाघ हो, तिमी त स्याल हो। अगाडिको चेयरमा बस्यो भने तिमी स्याल हो, तिमी फेउरा हो।
र त्यो सपना छोड्नु अब कस्तो खालके राजनीति यिनीहरूको बुझ्दै नबुझ्ने। एउटा पार्टीको अध्यक्ष चाहिँ एमएलए चुनाव उठ्ने, एउटा पार्टीको साधारण सदस्य चाहिँ एमपी चुनाव उठ्ने। हुनु त निरज जिम्बाको जितसँग विनय तामाङको हार छ, राजनीति कुरा बताउँदैछु। निरज तामाङले जिम्बाले जित्यो भने विनय जोजो टाई टाई फिस डस्टबिनमा, तर अनित थापा चाहिँ हार्दैन नि। फेरि निरज तामाङले जित्दा पनि अनित थापाले जितेकै हुन्छ, राजु विष्टले जित्दा अमर सिंह राई हार्यो भने अनित थापाले चाहिँ जितेकै हुन्छ। अनित थापाले कसरी झुक्काएर अब त्यहाँ पुगेको छ बिचारा जोजो। अब लाटा हो जोजो, लटुवा हो, यो जान्दैन, उसको राजनीतिमा छैन यो टाउको। यो हुनु पर्यो नि अलिकति ग्रे म्याटर भन्छ, छैन। अस्ति नरेन्द्र मोदीजीले जो अघि यहाँ पूर्व वक्ताले भन्नुहुँदै थियो, नरेन्द्र मोदीजीले जुन दिन नामाङ्कन पत्र दर्ता गर्यो, भाग्यवश कोइन्सिडेन्स भन्छ, कोइन्सिडेन्स नेपालीमा के भन्छ, कोइन्सिडेन्स संयोगवश त्यही दिन विनय तामाङले पनि यहाँ नामाङ्कन पत्र दर्ता गरेको रहेछ। उसले इन्टरभ्यूमा गजक्क अकमक्क ढक्क गजक्क भएर के भन्दै थियो, आज त नरेन्द्र मोदीले पनि भर्यो, म पनि कति भाग्यमानी मैले पनि भरेँ भन्दै थियो। अस्ति यही सुकेको जनसभा हो, एकजना बिचरा उहाँहरूको पार्टीको एकजना युवा नेता हो, युवा नेता मेरो पनि साथी हो, हामी सहकर्मी हो, सहपाठी हो। उसले यहाँ भुक्दै थियो, डर लाग्यो, उसको बाध्यता हो, मलाई गाली गर्नुपर्ने उसको बाध्यता छ। एउटा युवा गोर्खा जनमुक्ति मोर्चाको एउटा युवा नेता पहिला विमल दाजुको आडमा गर्जिन्थ्यो, अहिले ममता दिदीको आडमा गर्जिँदैछ। म हिजो गर्जिन्थेँ, आज पनि गर्जिन्छु, भोलि पनि गर्जिन्छु, जनताको आडमा, दाजु र दिदीको आडमा होइन। र त्यो मेरो साथीले भन्दै थियो, के भन्दै थियो, निरज जिम्बा सिन्टेक्स, माथिबाट हेर्दा हिपोपोटामस, साइडबाट हेर्दा हात्ती, अगाडिबाट हेर्दा गैँडा। मलाई गाली गर्यो, यो मान्छे पगला हो, यो मान्छे भेजा हो भन्दै थियो। अब यो सिन्टेक्स, यो गधा, यो पगला, यो हात्तीलाई चाहिँ फेरि टिकट चाहिँ कसले दियो? टिकट मलाई टिकट दिएको बीजेपीको टिकट, यहाँ कुनै पार्टी अफिसले दिएको होइन, कलकत्ताबाट दिएको होइन, दिल्लीबाट बीजेपी भवनबाट जसलाई प्रधानमन्त्रीले जुन व्यक्तिले प्रधानमन्त्री नरेन्द्र मोदीलाई टिकट दियो, त्यही मान्छे अमित शाहजीको हस्ताक्षर भएको टिकट मेरोमा छ। अन्त गधा, हिप्पोपोटामस, हात्तीलाई त दिल्लीले चिन्यो त, तपाईँको प्रवक्तालाई दिल्लीले अनर गर्यो त। र यो प्रकारको राजनीति छ, झोडा नाला खोलाको राजनीति होइन। हाम्रो राजनीति बाटोको राजनीति होइन, माटोको राजनीति हो। माटोको लडाइँ छ यहाँनिर, चिनारीको लडाइँ छ, अस्मिताको लडाइँ छ। अब यहाँनिर नाराहरू पनि बदलिँदैछ, चोटालाई होइन मोटालाई भन्दैछ, मोटालाई, चोटालाई होइन मोटालाई। भाइहरू डराउँदै थियो यो नारा लाउनु कि नलाउनु भनेर। भाइहरूलाई मैले भने यही नारा लगाइदेऊ, चोटालाई होइन मोटालाई। अब यिनीहरूको चोट्टागिरीको पूर्ववक्ताहरूले बखान गरिदिइसकेको छ। अब मैले धेरै कुरा बताउनु छैन, यहाँ सबैले बुझ्नु भएको छ तपाईँले कसलाई भोट हाल्नुपर्ने, कुन प्रकारले तपाईँले आफ्नो राजनीति धर्म निभाउनु पर्ने। अब बीजेपीको टिकटमा म उठ्नु किन एउटा बाध्यता? विमलजीले एउटा समर्थन जनाएपछि बीजेपीको टिकटमा लड्नुपर्ने किन एउटा बाध्यता पर्यो? विमल गुरुङ एउटा, विनय तामाङ एउटा मखौटा मात्र हो, एउटा कठपुतली मात्र हो, तर ऊ पछाडिको षड्यन्त्र, ऊ पछाडिको शक्ति चाहिँ के हो? ममता ब्यानर्जी, टिएमसीको शक्ति छ। त्यसलाई परास्त गर्नुको लागि चाहिँ मैले एउटा कवच, कर्णले एउटा कवच धारण गरेको जस्तो, एउटा देवीको सुरक्षा कवच जस्तो मैले पनि बीजेपीको कवच लाउनु पर्यो। मेरो कवच मेरो जातिको कवच हो, मैले लाएको कवच सम्पूर्ण गोर्खा जातिको लागि त्यो कवच भएर खडा भएको हुन्छ। बीजेपीले योपालि आफ्नो घोषणापत्रमा मामुली कुरा लेखेको छैन। तपाई सबैले याद गर्नुपर्छ, त्यसै बीजेपीलाई हामीले शिरमा राखेको होइन। अघि कुरा गर्दै थियो नि हाम्रो आनन्द जोजोले, हामी हो टिएमसीलाई सघाउने। कारण त्यति बेला जब हामीले टिएमसीलाई सघायो, टिएमसीले पनि हाम्रो आप्पाकै मूल मन्त्र चोरेको छ, हाइज्याक गरेको छ। किनभने हामी चाहिँ टिएमसी पार्टीभन्दा 2 दशक जेठो हो। 1980 सालमा जन्मेको हाम्रो पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, 1990-91तिर जन्मेको टिएमसी पार्टी। अघि यहाँ उद्घोषक भाइले भन्दै थियो नि एउटा मूल मन्त्र, जुन मन्त्र लिएर आज हामी लडाइँ लड्दैछौँ, जुन मन्त्र लिएर आज गोर्खा एक भएको छ, जुन मन्त्र लिएर विमल गुरुङ र मोहन घिसिङ एक भएको छ, सुमिति मुक्ति मोर्चा र प्रताप कार्कीले हामीलाई समर्थन गरेको छ, त्यो मन्त्र पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, त्यही महामन्त्रलाई चाहिँ ममता दिदीले हाइज्याक गरेर बङ्गलामा अलिकति घुमाएर मा माटी मानुस लेख्थ्यो। कुरा त्यही हो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। र के भयो, यो जब हाइज्याक भइसकेपछि हामीले सघाएको हो, टिएमसीसँग बसेको हो, कतै हाम्रो उद्धार हुन्छ कि, जातिको उद्धार हुन्छ कि, अब थियो त्यस्तो। तर 2017मा जब टिएमसीको हात 11 जनाको शहीदको रगतले पुछ्यो, त्यति बेला हामी इमिडिएटली ब्याक भयो। आजको दिनसम्म पनि बीजेपीको झन्डा या बीजेपीको हात गोर्खाको खुनले रङ्गिएको छैन। र बीजेपीले आफ्नो घोषणापत्रमा, यो घोषणापत्र मामुली चिज होइन, बीजेपीको राष्ट्रिय अध्यक्ष अमित शाह भन्दा पनि ठुलो यो घोषणापत्र हो। यो घोषणापत्र तपाईले हेर्नुहोस्, यो घोषणापत्र कति पेजको घोषणापत्र हो। यो तपाईको 40 पेजको घोषणापत्र हो, 40वटा पेज छ यसमा। बीजेपीले 2019मा सरकार बनाएको खण्डमा बीजेपीले यो राष्ट्रमा के के कुराहरू गर्छ यसमा सबै उल्लेखित छ। यो घोषणापत्रमा 34 नम्बर पेजमा, 34 नम्बर पेजमा बुँदा 21 र 22 म पढेर तपाईहरुलाई सुनाउँछु। 34 नम्बर पेजमा बुँदा 21 र 22मा political resolution on matters of the Gorkhas भनेको छ। Political resolution on the matters of the Gorkhas. बीजेपीको यो नेसनल म्यानिफेस्टोमा, राष्ट्र स्तरको म्यानिफेस्टोमा बङ्गालीको नाम छैन, बिहारीको नाम छैन, मारवाडी, गुजराती, तामिल, तेलुगु, लद्दाखी, नागा, मिजो, खासी कसैको नाम छैन, तर गोर्खा गोर्खा भनेर दुईवटा बुँदा लेखेको छ। दुईवटा बुँदामा एउटा गोर्खा हिल काउन्ट, गोर्खाल्यान्ड, अब एउटा पर्मानेन्ट पोलिटिकल सल्युसनको रूपमा हामीले हेरेको गोर्खाल्यान्ड भन्ने, तर अब यहाँ डाइरेक्टली लेखेको छैन, डाइरेक्टली लेख्नु सक्दैन, कतिवटा चिज छ राजनीतिमा, तर एउटा पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि चाहिँ we are committed, हामी प्रतिबद्ध छौँ कि दार्जिलिङमा एउटा राजनैतिक समाधान हुनुपर्छ। 107 देखि हामी कराउँदै आएको, भट्ट्याउँदै आएको, we want कि we want भन्दै आएको, तर पनि अहिलेसम्म जति पनि हामीले पायौँ आर्थिक समाधानहरू मात्र पायौँ, इकोनोमिक सल्युसनहरू मात्र पायौँ, राजनीतिक समाधान पाएको छैनौँ। र बीजेपीले योपालि पहिलाको जस्तो सिम्पेथेटिकली एनालाइज, सहानुभूतिपूर्वक जाँच र एप्रोप्रिएटली कन्सिडर भनेको छैन। यहाँनिर स्पेसिफिकली एकदम दृढ सङ्कल्पले बीजेपीले भनेको छ we are committed. र यो इकोनोमिक सल्युसन होइन, यो राजनीतिक समाधान हो। अर्को बुँदामा के लेखेको छ? 11वटा जात गोष्ठीको कुरा लेखेको छ। अस्ति यहाँ साथीभाइले भन्दै थिए निरज जिम्बाले ट्राइबल, आफूलाई ट्राइबल भन्छ। म ट्राइबल हो, म ट्राइबल भए, मैले मागेको होइन। 2003मा तामाङ ट्राइबल भयो, सुब्बा पनि ट्राइबल भयो। मेरो साथीहरू छ, जेनरल साथीहरू छ, मभन्दा पढ्नमा धेरै राम्रोहरू थिए।
मेरो जेनरल साथीहरू, तर उनीहरूले यो फेसिलिटी नपाउँदा पछाडि। मैले कुनै पनि एक्जाम बस्नु पर्दा 5 रुपियाँ 50 रुपियाँमा एउटा फर्म भर्नु सक्छु, तर मेरो जेनरल साथीहरू छेत्री, राई, मगर, थापा, पढ्नुमा धेरै ज्ञानीहरू, उनीहरूले 500 1000 रुपियाँ तिरेर पनि त्यो फर्म भर्दा पनि, मभन्दा पढ्नुमा ज्ञानी हुँदा पनि उनीहरू सरकारी नोकरीहरूबाट वञ्चित छ। र यो तफातलाई, यो डिफ्रेन्सेसलाई, क्लास डिफ्रेन्सेसलाई, कास्ट डिफ्रेन्सेसलाई यो घटाउनुको लागि 11वटा जात गोष्ठी हुनु अनिवार्य छ। र यसको लागि बीजेपीले यो पालि एउटा पहल गर्ने, एउटा कदम चलाउने यस्तो प्रकारको एउटा कमिटमेन्ट गर्दा हामीले बीजेपीलाई सघाउनु, नतमस्तक हुनु एउटा बाध्य भयौँ। र यस्तो प्रकारको छ यो सुकिया क्षेत्र। अब डिआई फन्डको जमिन, डिआई फन्डको जमिनमा एमपी महोदयले बोलिसकेपछि हामीले बोल्ने आवश्यकता छैन। तर यो डिस्ट्रिक्ट इम्प्रुभमेन्ट फन्ड ब्रिटिस कालदेखि बनिएको यो अहिलेसम्म एलएमा कन्भर्ट भएको छैन, ल्यान्ड रिफर्ममा कन्भर्ट भएको छैन। कालिम्पोङको दुईजना वरिष्ठ अधिवक्ता प्रभाकर देवान र अनमोल प्रसादले एउटा केस दर्ता गरेको थियो कालिम्पोङमा। कालिम्पोङ कोर्टको एउटा जजमेन्ट छ, जजमेन्ट कि इमिडिएटली तिमीहरूले डिआई फन्डको जमिन चाहिँ एलएमा कन्भर्ट गरेर पर्जा पट्टाहरू या भूमिको जति पनि कुराहरू दिनु, प्रदान गर्नु भन्ने यस्तो छ। अहिले आएर यो मुद्दा उठाउनु चाहिँ राजनीतिक माहौलमा एउटा रोटी सेक्ने काम, यो तुच्छ राजनीति म गर्न चाहदिनँ। तर गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, अल इन्डिया गोर्खा लिग, सुमिति मुक्ति मोर्चा सँगसँगै हाम्रो कवच, हाम्रो ब्रह्मास्त्र भएर बसेको भारतीय जनता पार्टीले यो मुद्दालाई सही कदम चलाएर तपाईँलाई सही निर्णय दिन्छ भन्ने म यो आश्वासन दिन चाहन्छु तपाईँहरूलाई। मूलभूत समस्याहरू धेरै छन्, के के समस्या छ त्यो थाहै छ, तर हामीलाई यहाँ परास्त गर्नुपर्छ, रावण ध्वंस गर्नुपर्छ, कंस ध्वस्त गर्नुपर्छ, भस्मासुरलाई शेष गर्नुपर्छ। र इतिहासमा हेर्नुहोस्, रामले रावणलाई मार्यो, आरले आरलाई मार्यो, कृष्णले कंसलाई मार्यो, केले केलाई मार्यो। अस्ति भर्खर अमेरिकामा ओसामाले ओबामालाई, ओबामाले ओसामालाई मार्यो, ओले ओलाई मार्यो। अब बङ्गालमा पनि एमले एमलाई खतम गराउँछ। अघि भाइरस भन्दै थियो नि राजुजीले, अब एन्टिभाइरस चाहिँ के हो? ममताको एन्टिभाइरस मोदी हो, मोदीले ममतालाई शेष गर्छ, एमले एमलाई। र दार्जिलिङमा पनि तपाईँहरू अत्तालिनु पर्दैन, यहाँ पनि टीले टीलाई खतम गराउँदैछ, तामाङले अर्को डुप्लिकेट तामाङलाई खतम बनाउँदैछ। चिन्ता गर्नु पर्दैन तपाईँहरू। यहाँनिर अघि मैले भनिहालेँ, मलाई सिन्टेक्स भन्नेहरू यहाँ बोलिरहेको छ, त्यसपट्टि नजाने। पैसा बाँड्दैछ, पैसा बाँड्दैछ, तर गोर्खा जाति यस्तो हो, अब कुबेर र लक्ष्मीको अलायन्स भएर आएर पनि पहाडमा पैसा बाँड्यो भने यिनीहरूले जित्दैन। कुबेर, भगवान कुबेर र लक्ष्मी माताले एलायन्स गरेर आएर पनि घर घर गएर योपालि टिएमसीलाई भोट दियो भने पनि यहाँको जनताले "Sorry, I am sorry, it's too late" भनिदिन्छ। It is too late. यहाँको जनताको स्वाभिमानी जनता हो, गोर्खा भनेको स्वाभिमानी हुन्छ। र यो पालि तपाईँले एउटा परिचय दिनुपर्ने कि सुकिया पोखरीमा गोर्खा मरेको छैन भनेर। यो मामुली जग्गा होइन, यो सुकियाको यो मोटर स्ट्यान्ड मामुली जग्गा होइन। मैले पनि पाँच छ खेप यो जग्गाबाट भाषण छाडेको हो। आप्पाले भन्नुहुन्थ्यो, स्वर्गीय सुभाष घिसिङले, तिमी सुकिया पोखरी जाँदा चाहिँ लट्रम पट्रम बोल्नु हुँदैन नि। यहाँको जनता कन्सियस छ, यहाँको जनता कन्सियस। र तपाईँले आउँदो 19 तारिकको दिनमा एउटा परिचय दिनुपर्ने कि पहाडमा गोर्खा मरेको छैन, पहाडमा गोर्खा अहिले पनि जिउँदैछ भन्ने। र यो पर्जापट्टाको विषयमा लिएर, मिनिमम वेजेसको विषयमा लिएर पूर्व वक्ताहरूले तपाईँलाई बताइदिइसकेको छ।
समयको अभाव छ, पर्मिसनको कमी छ र मैले अब यो रोड सो पनि गरेर कहाँ कहाँ जानुपर्ने यस्तो निर्देश भएकोले गर्दा अन्तमा तपाईँहरूलाई कि हामीले पर्जापट्टा नाना भाँतीको इस्युहरू बताउँदैछौँ। विनय जोजोले त अब 18 सूत्य 5-6 पेज के के निकालेको छ। हामीले भनेको चाहिँ हामी चाहिँ पुरा दुने गाई नै ल्याउँछौँ, दुने गाई। किन दुध मागिरहनु, छुर्पी, दही, मही, त्यो गाई नै स्वाट्टै हालिदिएपछि त पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको त्यही हो। दुना गाई घरभित्र स्वाट्टै, त्यो पनि जर्सी गाई। किन खुट्टा खाने दही, त्यो यस्तो हाबीजाबी कुरामा पोलिटिकल टाइम पास भन्छ, पोलिटिकल टाइम पास। अब विनय बुबु त विनय बुबु होइन, विनय जोजो त अब पोलिटिकल लभ भन्दैछ, लभ, पोलिटिकल लभ, त्यो पनि कोसँग? ममता दिदीसँग। अन्त गएर छेउमा बस्छु भन्छ त दिदीको छेउमा, उसको पोलिटिकल लभ छ अरे। अब आफ्नै जातिको नहुनु सक्ने बङ्गाली जातिको कसरी हुन्छ? हुँदैन। पोलिटिकल लभ उसको फेल हुन्छ। अब एक दुई दिनमा पोलिटिकल हेट हुन्छ, हेट, बुझेन? Political hate. 23 तारिकको दिनमा तपाईँहरूलाई हेर्छु भन्दै थियो, धम्काउँदै थियो। 23 तारिकको दिनमा मलाई भोट नहाल्ने, मैले दिएको अपोइन्टमेन्टमा रमाएर उता हाल्ने। अब 23 तारिकको दिनमा कसलाई हेर्छ? कसलाई हेर्छ? तिम्रो त टाइट फिस बाई बाई हुँदैछ। जितेको कुर्सीबाट रिजाइन गरिसकेको छ, अनित थापाले त्यो कुर्सी खाइसकेको छ। अब 23 तारिकको दिन जस्तो चुनावको मतगणना आउँछ र विनय तामाङ शेष हुन्छ, उसलाई त्यो पार्टीबाट रिजाइन गर्नु लाउँछ यिनीहरूले, रिजाइन। अब विनय बुबुलाई पनि बचाउने फेरि हामी नै हुन्छ होला। यो गठजोडले नै फेरि त्यहाँ पनि त्यही फर्मुला काम लाग्यो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। अब बुबुलाई पनि, अब विनयलाई पनि अब हामीले बचाउला जस्तो साह्रै पर्यो भन्छ अब। र त्यो प्रकारको हुँदैन, हुन त अब कतिवटा एन्टिभाइरस त राख्दैन, सबै भाइरसलाई त जोगाउन सक्दैन, आफूलाई बिगार्ने भाइरस त हुँदैन, तर यही प्रकारको छ। अब राजुजी या मामुली मान्छे होइन, अब मन्त्री हुने मान्छे हो, मन्त्री। राजुजीले जित्योपछि मन्त्री हुने एकदमै तारतम्य। राजुजी किन मन्त्री हुन्छ, अब त्यसको पनि एउटा लेखाजोखा, एउटा समीकरण छ। अब मन्त्री भयो भने त गोर्खाको प्रथम मन्त्री दिल्लीमा, बङ्गालको मन्त्री होइन नि, दिल्लीको महामन्त्री। अब दिल्लीमा मन्त्री एउटा गोर्खाको एउटा फर्स्ट टाइम एउटा मन्त्री, नर्थ इस्टको आवाज हो उहाँ, नर्थ इस्टको एउटा आवाज। नर्थ इस्टलाई पनि दिल्लीमा अगर नर्थ इस्टको पनि कोही व्यक्तिलाई एमपीलाई त्यहाँ मन्त्रीमण्डलमा दिने हो भने चाहिँ किरण रिजिजुलाई पनि काटेर उहाँको नाम अगाडि आउँछ। बङ्गालबाट पनि चाहियो, बङ्गालमा फेस चाहियो। अब बङ्गालबाट पनि एउटा कद्दावर ट्रस्टेड, नरेन्द्र मोदीजीले भनेको युगौँदेखि चिन्छु, अमित शाहले पनि सर्टिफाई गरेको राजु विष्टलाई अब बङ्गालको एमपीको फेसमा, र अब 1 करोड 50 लाख गोर्खाको पनि उहाँ महामन्त्री। अब त्यही मन्त्रीको अब म अब एउटा उहाँले पनि अब एउटा गठजोडमा यो 19लाई हेरेर गरेको गठजोड होइन, 19लाई हेरेर यो 2 वर्षको लागि म बनेको एमपी होइन, यो 2021लाई हेरेर गरेको गठजोड हो। किनभने 2021मा, 2021 किन त्यति टाढो जानु, 23 तारिकको दिन कथाङ्काल बङ्गालमा 25वटा भन्दा ज्यादा सिट, 25 छोडिदिनुहोस्, 20वटा भन्दा ज्यादा एमपीको सिट बीजेपीले पायो भने 2019को डिसेम्बरतिर ममता दिदी बाई बाई हुन्छ, ममता दिदी बाई बाई। त्यति बेला राजनीतिक समीकरणहरू बदलिएर गएको हुन्छ र यो प्रकारको राजनीति छ। मलाई नहेर्ने, व्यक्तिलाई नहेर्ने, जिम्बालाई नहेर्ने, मोटालाई नहेर्ने, तपाईँले आफ्नो अनुहार आफै हेर्ने, अनुहार हेर्ने। किनभने पहाड हार्नु हुँदैन, पहाड हार्नु हुँदैन। महाकाल बाबा, सिङचेल देवी, यहाँको गुम्बा, गिर्जा, गुरुद्वारा हार्नु हुँदैन। विनय तामाङले जित्दा यहाँको सब हारेको हुन्छ। निरज जिम्बाले जित्दा निरज जिम्बाले जितेको हुँदैन। निरज जिम्बाले जित्दा तपाईँले, यहाँको जनताले जितेको हुन्छ। र यो चुनावी माहौलमा आएर यस प्रकारको राजनीति भट्टाए कतिवटा भन्ने कुराहरू पनि मैले भन्नु सकिनँ, कारण पूर्ववक्ताहरूले अगाडि नै बताएको छ, रिपिटेटिभ, फेरि फेरि दोहोऱ्याउनु मिल्दैन। अघि यहाँनिर अजोसी अजोसी भाषणहरू दिए, कतिले भन्दैछ मैले के गर्छु कसो गर्छु। समय ज्यादा छैन, 23 महिना मात्र हो बङ्गाल विधानसभामा, तर 23 वर्षसम्म हाम्रो अरू विधायकहरूले गर्नु नसकेको चिज चाहिँ मलाई 23 महिना चाहिँदैन, 23 मिनटमा म गरिदिएको हुन्छु, 23 मिनटमा म गरिदिएको हुन्छु। मेरोबाट जिम्बाले झोडा नाला खोला कम्युनिटी हल के ल्याउँछ भन्ने आशा चाहिँ नगर्नुहोस्, तर गोर्खाको सिरेले उच्च गराइदिन्छ बङ्गाल विधानसभा, त्यो चाहिँ अपेक्षा गर्नुहोस्, त्यति मेरोबाट अपेक्षा गरिदिनुहोस्। र 23 तारिकको दिनमा अघि नै भन्दै थियो पैसा रुपैयाँ उनीहरूले बाँड्छ, ठिकै छ, त्यो तपाईँको पैसा रुपैयाँ हो। तपाईँ टुप्पीदेखि फेदसम्म नै टिएमसी हुनुहोस्, गोर्खा जनमुक्ति मोर्चा डुप्लिकेट हुनुहोस्, तर भोट गर्नु जाँदा यति यो औँला बङ्गाल सरकारले चलाएको तपाईँ र मेरो दाजुभाइमाथि चलाएको बुलेटको साइज पनि यत्रै थियो, यत्रै हो, तपाईँको औँलै जत्रो। अब त्यो बुलेटको जवाब दिनु त सक्दैनौँ हामीले, टेरोरिस्ट भन्छ, सेसेसनिस्ट भन्छ, तर यो औँला चलाउँदा त आइपिसी लाग्दैन नि त हौ, सिआरपिसी लाग्दैन, फेरि कसैले पनि देख्दैन त्यो भित्र के चलायो चलायो। अन्त यो चलाउनुहोस्, यसमा शक्ति छ। यो हेर्दा सानो औँला हो, तर विश्वमा सबैभन्दा शक्तिशाली यो औँलै हो। नेपालको राजा उडाउने यही औँला, अमेरिकाको राष्ट्रपतिहरू बदलिने पनि यही औँला, र ममता दिदीलाई बाई बाई भनेर तपाईँ र मेरो शहीदहरूले गोली खाएको, छातीमा गोली खाएको जवाब दिने पनि यही औँला हो। र यो औँलाको सदुपयोग गर्नुहोस्, सदुपयोग। कारण पहाडमा देवी देवता जिउँदैछ, यो पहाडमा देवी देवता अहिले पनि मरेको छैन है। तपाईँको गिर्जा, तपाईँको गुम्बा, तपाईँको गुरुद्वारा साँचो छ र एउटा दैविक दण्डसँग हामी डराउनु पर्छ। दैविक दण्ड आज देख्दैन, हेर्नुहोस् त, डुप्लिकेटमा लाग्ने साथीहरूको घरमा सुख शान्ति छ कि छैन हेर्नुहोस् त। पैसा त छ तर सुख शान्ति छैन डुप्लिकेटमा लाग्नेहरू। मजबुरीमा लाग्नेहरूको अर्कै कुरो हो। पहाडलाई धोका दिने नेताहरूको इतिहास हेर्नुहोस्, पहाडलाई गद्दार गर्ने नेताहरूको इतिहास हेर्नुहोस्, आँखा अगाडि छ त तपाईँहरूको। यो पहाडलाई धोका कहिले पनि दिनु हुँदैन, यो जातिलाई गद्दारी कहिले पनि गर्नु हुँदैन। बताउने कुराहरू थुप्रै छ। 15 र 16 दार्जिलिङमा एउटा विराट ऐतिहासिक जनसभा हुँदैछ। त्यो दिन म प्योर पोलिटिक्स, एउटा राजनीतिमा बताउनु पर्ने कुराहरू, पोस्टमॉर्टम गर्नुपर्ने कुराहरू बताउँछु। र मैले बताएको कुरा, मेरो माटोको कुरा, जातिको कुरा, यो सबै तपाईँहरूको कुराहरू हो र यसलाई ध्यान दिने। र हाम्रो गोर्खा एकता जुन प्रकारको एकता भयो, विमल गुरुङज्यूले मलाई टिकट दिनुभयो, मेरो पार्टीले मलाई प्रवक्ता हुँदा हुँदै पनि एउटा टिकट, बीजेपीको टिकट लड्ने एउटा अनुमति दिनुभयो। र बीजेपीको शीर्षस्थ नेताहरूले यहाँनिर सबै यहाँ राजुजीको एउटा अहम भूमिका छ मलाई एउटा उम्मेदवार बनाउनुमा। उम्मेदवार बनाउने चम्किने त एक सय एक थिए, अब नाम भन्नु हुँदैन, कति साथीहरू रिसाएर अरू इन्डिपेन्डेन्ट उठेको छ, उनीहरू चम्केको, उनीहरूको त पार्टीमा रेजोल्युसन भइसकेको थियो। तर दिल्लीले पनि के सम्झ्यो, विमल दाईले पनि के सम्झ्यो, हाम्रो अध्यक्षहरूले के सम्झ्यो कि फलामले फलामलाई काट्छ, चोट्टालाई चाहिँ यो मोटाले नै गर्छ भनेर उनीहरूले सम्झ्यो नि त। अरूले थाम्नु सक्थेन नि त, पहाडमा छैन, थिएन। यो मोटालाई राजनीतिमा अलिकति अप्ठ्यारै छ जित्नु, अलिकति अप्ठ्यारै हो, म बेग्लै हो, म बेग्लै हो। र त्यो प्रकारको माया किन बेग्लै हो? किनभने जनताको भरपुर माया मैले पाएको छु र जनता जनार्दन हो। त्यो जनतालाई यहाँबाट सलाम ठोक्दै, त्यही जनतालाई एउटा निवेदन गर्दै कि 19 तारिकको दिन तपाईँको गोर्खा छोरोले जितेको हुनुपर्छ। यति भन्दै मेरो छोटो सम्भाषण यही अन्त गर्न चाहन्छु। सुकेको जनतालाई मुरी मुरी धन्यवाद दिँदै जय गोर्खा, जय सुभाष, जय विमल गुरुङ, जय राजु बिष्ट, जय भारतीय जनता पार्टी।